रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधीसभा बैठक बस्दै सभामुख निर्वाचनको मिति तय गरिने। सभामुख चयन प्रक्रियामा सहमति हुन नसक्दा नेकपामा सकस। भ्रमण वर्ष 2020 को उद्घाटनका लागि सरकारको तयारी तीव्र। विदेशबाट आमन्त्रित विशेष पाहुना आगामी मंगलबार काठमाण्डौ आइपुग्ने। लिबियाको आग्रहमा टर्की सरकारले आफ्नो सेना त्रिपोली पठाउने, द्वन्द्व व्यवस्थापनका लागि सघाउने घोषणा। र शहिद स्मारक ए डिभिजन लिग अन्तर्गत आज आर्मी र हिमालयन शेर्पा तथा सरस्वती क्लब र नेपाल पुलिस भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म दिवा। अब समाचार विस्तारमा।
सभामुख चयन प्रक्रियामा सहमति हुन नसक्दा नेकपामा सकस बढेको छ। यसअघि सभामुख पूर्व माओवादीले लिएका कारण फेरि पनि आफूले पाउनुपर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको अडान रहेको छ। अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन समूहबाट पनि भए पनि योग्य व्यक्तिमा सहमति गर्नुपर्ने पक्षमा रहनु भएको नेकपा स्रोतले बताएको छ। दुई अध्यक्षबीच आज बिहान हुने छलफलपछि सभामुख सम्बन्धी विषय टुङ्गाएर सचिवालय बैठक बस्ने तयारी भइरहेको बालुवाटार स्रोतले जनाएको छ। आज बस्ने प्रतिनिधि सभाको बैठक उपसभामुख शिवमाया तुम्बाहाम्फेले चलाए संसदीय जटिलता आउने प्रतिपक्षी नेपाली कंग्रेसको चेतावनीका कारण नेकपा सभामुख प्रक्रिया विवादरहित बनाउने योजनामा रहेको छ। आज 1 बजेका लागि तय गरिएको प्रतिनिधि सभा बैठकमा सभामुखको निर्वाचनका लागि दिन निर्धारण गर्ने कार्यसूची छ। बैठक अघि नै उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा गर्न लगाउने नेकपाको योजना छ। उपसभामुख समेत आजको संसद बैठक अघि राजीनामा दिन तयार रहेको संघीय संसद सचिवालयका सञ्चार विज्ञ शेखर अधिकारीले बताउनुभयो। त्यससँगै ज्येष्ठ सदस्य महन्त ठाकुरले बैठक सञ्चालन गर्नुहुनेछ। उपसभामुखले राजीनामा दिए पनि ठाकुरले राष्ट्रपति समक्ष शपथ ग्रहण गरेर बैठक सञ्चालन गर्नुहुनेछ। संसद सचिवालयले ठाकुरले बैठक सञ्चालन गर्ने अवस्थाका लागि आन्तरिक तयारी समेत गरिसकेको छ।
नेपाली कंग्रेसले पटक पटक स्थगित हुँदै आएको केन्द्रीय समिति बैठक आज पनि डाकेको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा उपनिर्वाचनको समीक्षा, रात्रि संस्था, विभाग गठन लगायतका मुख्य एजेन्डा रहेका छन्। तर कंग्रेस संस्थापन पक्ष र इतर पक्षको अडानका कारण आजको बैठक भने बस्ने सम्भावना न्यून छ। यसअघि दुवै पक्षबीच सहमति हुन नसक्दा 4 पटक केन्द्रीय कार्य समिति बैठक स्थगित भइसकेको छ। इतर पक्षले महाधिवेशनको कार्य योजना, नेविसंघ नेतृत्व, तरुण तथा विभाग गठनको प्रष्ट खाका नल्याउँदासम्म बैठकमा उपस्थिति नहुने अडान लिएका छन्। गत मङ्सिर 26 गतेबाट सुरु बैठकमा सभापति शेरबहादुर देउवाले 9वटा एजेन्डा प्रस्तुत गर्नुभएको थियो। सभापतिका एजेन्डामा विमति जनाएका वरिष्ठ नेता पौडेल पक्षले संस्थापनले पेलेर जान खोजेको भन्दै बैठक बहिष्कार गरेपछि अझै बैठक बस्न सकेको छैन। विवाद समाधानका लागि देउवा पक्षले उपसभापति विमलेन्द्र निधि र इतर पक्षका प्रकाशमान सिंहको नेतृत्वमा वार्ता समिति बनाए पनि सहमति जुट्न सकेको छैन। वरिष्ठ नेता पौडेलले वार्ता समितिको ठोस निर्णय ल्याउन नसकेकाले आजको बैठकमा उपस्थित नहुने बताउनुभयो। कान्तिपुरसँग कुरा गर्दै उहाँले संस्थापन पक्ष गम्भीर नभएकाले सहमति हुन नसकेको आरोप लगाउनुभयो। सभापति देउवाले पार्टीलाई अनिर्णयको बन्दी बनाएको आरोप उहाँले लगाउनु भएको छ। संस्थापन र इतर पक्षबीच चौथो महाधिवेशनको कार्यतालिका, विभाग गठन, नेपाल विद्यार्थी संघ र तरुण दलमा अझै सहमति हुन सकेको छैन।
भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात हुन अब 4 दिन मात्रै बाँकी छ। भ्रमण वर्षको उद्घाटन भव्य रूपले गर्ने गरी सरकारले तयारी तीव्र बनाएको छ। यसै सन्दर्भमा आज हामीले नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीसँग भ्रमण वर्षको थालनीको तयारी के कसरी भइरहेको छ भनेर सोधेका छौँ।
केही देशका पर्यटन मन्त्रीज्यूहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू 31 डिसेम्बरको दिनमा काठमाडौँमा ल्यान्ड गर्नुहुनेछ र एउटा सानो हामीले मिनिस्ट्रियल कन्क्लेभ भनेर एउटा इन्फर्मल मिटिङ राखेका छौँ। त्यसपछि उहाँहरू यो जनवरी 1 मा हुने भव्य समारोहमा सरिक हुनुहुनेछ र केही आएको बेला साइट सिइङका कार्यक्रमहरू पनि राखेका छौँ। काठमाडौँ, पोखरा, चितवन जस्तो एरियामा 40 भन्दा बढी विभिन्न देशबाट पत्रकारहरू र इन्फ्लुएन्सर्सहरू हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ। केही त आइसक्नु भएको छ अहिले।
नेपाल घुम्न आउने पर्यटकका लागि विशेष प्याकेजहरू के के छन्?
नेपाललाई वास्तवमा लाइफ टाइम एक्सपिरियन्स डेस्टिनेसनका हिसाबले पोजिसनिङ गर्न खोज्दैछौँ। विगत लामो समयदेखि नेपालको पहिचान गन्तव्यका हिसाबले पर्वतीय गन्तव्य र साहसिक गतिविधि मात्र हुने गन्तव्य भन्ने खालको हाम्रो एउटा छवि छ।
र तर हाम्रो सम्भाव्यता हेऱ्यौँ भने वाइल्ड लाइफमा, कल्चरमा, हेरिटेजमा, फेस्टिभलमा पनि बढी भएर हामीले ती चिजहरूलाई हाइलाइट गरेर लाइफ टाइम एक्सपिरियन्स थिममा प्रवर्धन गर्दैछौँ। अहिले होटल सङ्घ नेपालबाट, ट्राभल यो टुर अपरेटर्स एसोसिएसनबाट, ट्रेकिङ एसोसिएसनबाट, होमस्टेबाट विभिन्न प्याकेजहरू आएको छ। त्यो प्याकेजहरूलाई हामी प्रवर्धन गर्दैछौँ। नेपाल सरकारले पनि छिट्टै एउटा इन्सेन्टिभको प्याकेज घोषणा गर्दैछ।
पर्यटकको रूपमा आउने र सुरक्षा चुनौतीलाई अलिकति बढावा दिने खालका गतिविधिहरू भइरहेका छन्, यसलाई सम्बोधन गर्नको लागि सरकारको तयारी के छ?
आउनका लागि हामीले स्वागतका ढोकाहरू खुलै राख्नुपर्छ, तर भित्र आएका पर्यटकहरूले के कस्ता गतिविधि गरिराखेको छ भन्नेमा निकै सचेत हुनुपर्ने हुन्छ र त्यसका लागि अनुगमन निकै बढेको छ। र इभन हामीले हाम्रो पर्यटक प्रहरीहरू जसले पर्यटकलाई सेवा सुविधा प्रदान गर्न, चोरी ठगी नहोस् भनेर चाहिँ हेर्नका लागि जुन एउटा छुट्टै युनिट छ, उहाँहरूलाई पनि हामीले यो ब्रिफिङ गरेका छौँ।
आन्तरिक पर्यटक लक्षित के कस्ता कार्यक्रमहरू छन्?
हामीले पहिले देश अनि विदेश भन्ने स्लोगन सहित एउटा प्रवर्धनात्मक कार्यक्रम पनि अगाडि बढेको छ, जुन सोसियल मिडियाहरूमा अहिले निकै एक्टिभ छ। यो नयाँ गन्तव्यहरू, इभन आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर नयाँ गन्तव्यको विकास, लगानीको प्रवर्धन, यो जनशक्तिको विकास, यस्ता तीन चारवटा पाटो छुट्याएर हामी केन्द्रीकृत भएर विभिन्न कार्यक्रमहरू गरिरहेका।
खानेपानी, शौचालय जस्ता आधारभूत सुविधा पनि छैनन् भनिन्छन्, यो अभावलाई व्यवस्थापन गर्नु पनि त्यो चुनौती रह्यो नि।
अलिकति खाल्डाखुल्टी बाटोहरू, धुवाँ धुलो जस्ता चिजहरूले नेगेटिभ सन्देश दिएको छ, जसका लागि हामीले स्थानीय सरकार र केन्द्रीय सरकार दुवैसँग पहल गरिरहेछौँ। अहिले पछिल्लो दिनमा केही सुधारका सङ्केतहरू पनि देखिएका छन्। आशा गरौँ 2-3 महिनामा यी सबै कुराहरू फिक्स हुनेछन्। नेपाल आउँदाखेरि यो कनेक्टिभिटीको र आधारभूत पूर्वाधारको अवस्था हाम्रो पहिलेदेखिकै चुनौती हो, यसमा हामीले ठुलो फोकस गर्नुपर्नेछ।
पर्यटक आउनु भन्दा पनि टिकाउनु ठुलो कुरा हो। टिकाउनका लागि मुख्य योजनाहरू के के अघि सारेका छन्?
पर्यटक एकपल्ट त बढाउन सकिएला प्रचार प्रसार गरेर होइन, तर पटक पटक आउने बनाउनको लागि उहाँहरूलाई गन्तव्यको आकर्षण त हामी कहाँ छँदैछ, तर उहाँहरूलाई चाहिँ यो सेवा र सुविधा दिने हाम्रो आतिथ्यता, हाम्रो व्यवहारले पटक पटक आउने बनाउने हो। धेरै देशहरूमा हाम्रो यो हस्पिटालिटी उत्कृष्ट हस्पिटालिटी छ, यसलाई म त बढाउने अथवा सुधार्ने भन्दा पनि रिटेन गर्नु चाहिँ च्यालेन्ज हो। र यसैमा हामीले अघि हामीले कुरा गरे जस्तै जनचेतनाका कार्यक्रमहरू, तालिम, यसको दूरगामी प्रभाव जस्ता महत्त्व बुझाउँदै गयौँ भने यो रिटेन हुँदै जानेछ।
कुनै समय प्रमुख निर्यात जन्य वस्तुको सूचीमा रहेको गलैँचाको निर्यात पछिल्लो समय भने घट्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 2 अर्ब 63 करोड 50 लाख 56 हजार मूल्य बराबरको नेपाली गलैँचा निर्यात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 19 करोड 27 लाख 9 हजार रुपियाँले कम हो। गत वर्षको सोही अवधिमा 2 अर्ब 82 करोड 77 लाख 65 हजार मूल्य बराबरको गलैँचा निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। कच्चा पदार्थ आयात गर्नुपर्ने र श्रम लागत बढ्दै गएका कारण उत्पादन लागत बढ्न गई नेपाली गलैँचाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकेको हो। गत आर्थिक वर्षमा नेपालले 7 अर्ब 37 करोड मूल्य बराबरको गलैँचा निर्यात गरे पनि क्रमशः खस्कँदै गएको छ। मुलुकको कुल निर्यातको 7% हिस्सा ओगटेको गलैँचा अमेरिका, बेल्जियम, जापान, क्यानाडा सहित युरोपेली मुलुकहरूमा निर्यात हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की सरकारले लिबियाको आग्रहमा आफ्नो सेना त्रिपोली पठाउने घोषणा गरेको छ। राष्ट्रपति रिसेप तैयब एर्दोगानले उत्तर अमेरिकी मुलुकमा जारी द्वन्द्वको कारण क्षेत्रीय तनाव उत्पन्न भएकाले सहयोग गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा मान्यता पाएको त्रिपोली सरकारको विरोधमा रहेको समूहलाई रुस, इजिप्ट, जोर्डन र संयुक्त राज्य इमिरेट्सले सहयोग गरिरहेका छन्। अन्कारामा भएको सहमतिमा पूर्वी भूमध्य सागरमा समेत सुरक्षाका लागि टर्कीले सहगाउने सहमति पत्रमा हस्ताक्षर भएको रोइटर्सले उल्लेख गरेको छ। सोही विषयमा टिप्पणी गर्दै व्हाइट हाउसले लिबियालाई विदेशी सेनाबीचको द्वन्द्व अघि नै आन्तरिक रूपमा सहमति गर्न लिबियाको सरकार र विद्रोही पक्षलाई आग्रह गरेको छ। लिबियामा रुसको बढ्दो प्रभावप्रति चिन्तित रहेको अमेरिकाले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। सन् 1920मा लेफ्टिनेन्ट जेनरल मदन शमशेर जबराले नेपाल भित्राएको क्रिकेटलाई पोखरा पुर्याउन झण्डै 6 दशक लागेको थियो। पोखरामा गण्डकी बोर्डिङ स्कुलबाट क्रिकेटको औपचारिक प्रवेश भएको मानिन्छ। सो विद्यालयमा प्राध्यापन गर्ने इङ्ल्यान्डका नागरिकले क्रिकेटलाई पोखरामा परिचित गराएका थिए। पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको निर्माणसँगै पोखरामा क्रिकेटको अवस्थाले नयाँ स्वरूप ल्याएको छ। एक रिपोर्ट।
पोखरामा जिल्ला र प्रदेश स्तरीय दर्जनौं प्रतियोगिता आयोजना भए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसलाई उचाइ दिने कामको जस पोखरा प्रिमियर लिग PPL ले गरेको हो। प्रतियोगिताको आयोजनाले स्थानीय खेलाडीसँगै पोखरावासी र सर्वसाधारणमा भिन्नै ऊर्जा जागेको छ।
भूपेन्द्र ढकाल सहयोग पुग्ला जस्तो लागेको छ। अहिले जे जति बेला गरेछ राम्रै गरेछ। यसको विस्तारको लागि त सक्रिय हुनु पर्यो, सम्बन्धित मान्छेहरू सक्रिय भएर काम गर्नु पर्यो, विस्तार हुन्छ होला आस्ते आस्ते।
स्थानीय खेलाडीमा देखिएको उत्प्रेरणाका साथै यसले पोखरालाई विश्वमा चिनाउन पनि सहयोग गरेकाले पनि PPL ले सबैको साथ र सहयोग निकै पाएको छ। विकास हुन नसकिरहेको पोखराको क्रिकेट PPL को आयोजनासँगै अर्को स्तरमा पुगेको छ। अन्तर्राष्ट्रिय स्तरको मैदानको निर्माणसँगै वर्षभरि नै प्रशिक्षण गर्न मिल्ने गरी बनाइएका संरचनाले पछाडि फर्कने अवस्था नरहेको पूर्व कप्तान पारस खड्का बताउँछन्। अझ यसले नेपाली क्रिकेटलाई विश्वसामु चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि उनको भनाइ छ।
लास्ट इयरको पहिलो संस्करणमा धेरै च्यालेन्जेसहरू थिए, अहिले पनि च्यालेन्जेसहरू त छन्, बट जुन माहौल एउटा क्रिएट भएको छ पोखरामा, पहिला क्रिकेटको बारे खासै चर्चा हुन्थेन, तर अहिले PPL ले चाहिँ भनौँ न पोखरालाई नै क्रिकेटमय बनाइदिएको छ। प्लस अब अन्तर्राष्ट्रिय खेलाडीहरू आएर खेल्दाखेरि जुन क्रिकेट हामीले देख्न पाएको छौँ विगतको 2 हप्तामा, एकदमै खुसी लागेको छ। यस्तो खालको प्रतियोगिताले मलाई लाग्छ हामी खेलाडी लगायत भनौँ न एउटा नेपाललाई नै विश्व सामु चिनाउने एउटा अपर्च्युनिटीको रूपमा क्रिएट भएको छ।
2051 सालमा पोखरा जिल्ला क्रिकेट संघको गठन भए पनि त्यसले आशा अनुरूपको लक्ष्य लिन सकेन। त्यसको 5 वर्षपछि पोखरामा एसियाली क्रिकेट काउन्सिलले एकाडेमी खोल्ने प्रयत्न गरियो। राजनैतिक खिचातानी र आन्तरिक कलहका कारण एसीसीको सो परियोजना दुबईमा सरेपछि पोखराको क्रिकेट शिथिल अवस्थामा पुगेको थियो। तर पछिल्ला वर्षहरूबाट पुराना आशा सकारात्मक रूपमा अघि बढेको सरकारवालाको भनाइ छ। क्रिकेट टोलीका पूर्व प्रशिक्षक जगत टमाटा।
पोखरा नगर भनौँ स्पोर्ट्समै आफ्नो एउटा पहिचान बनाएको छ सबै गेममा, अनि टुरिज्मको हिसाबले पोखरामा आफै चिनेको ठाउँ छ नेपालमा। कुनै चिज पनि बिस्तारै हुन्छ, एकैचोटि हुँदैन कि। पहिलो PPL र सेकेन्ड उसमा धेरै डिफ्रेन्सेस पाएको छ, अब थर्डमा अरू डिफ्रेन्स, सो यो पोजिटिभै हो नेपाल मतलब क्रिकेटको लागि।
सन् 2007मा फोटो पत्रकार सुदर्शन रञ्जितले पोखरा क्रिकेट मैदानको परिदृश्यमा माछापुच्छ्रे हिमाल राखेर खिचेको तस्बिरले एसीसीको वर्ष तस्बिरको अवार्ड जितेसँगै पोखराको भूमिमा नयाँ सम्भावनाको उजागर भएको थियो। अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्दै गएको पोखराले यावत घटनाक्रम पार गरी अहिले सम्भावनाको दरिलो प्रतिबिम्ब प्रस्तुत गरेको छ। PPL आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामा।
विजय नेपाल 2020 नेपाल सरकारले घोषणा गरिसकेको छ होइन। त्यसमाथि पोखरा टुरिस्टको राजधानी मात्र नभएर स्पोर्ट्सको राजधानी पनि चिनिन्छ। एउटै एरिनाभित्र सबै खेल खेल्न पाइ सकिन्छ। त्यसले गर्दाखेरि माछापुच्छ्रेको अगाडि क्रिकेट खेल्दाखेरि संसारै निहाल्छ। त्यसले गर्दाखेरि यहाँ धेरै अब मोर देन तपाईँको 3000 3500 मान्छे यहाँ आइरहेछ क्रिकेटको लागि हेर्न होइन। खेलाडीहरू पनि सबै मान्छे आइरहेको हिसाबले बेनिफिट चाहिँ विशेष गरी पोखरालाई नै बेनिफिट छ। यसले चाहिँ भ्रमण वर्षलाई चाहिँ अझ तपाईँ सफल बनाउन सहयोग पुग्छ।
यो सम्भावनालाई जीवन्त दिँदै पोखरालाई अन्तर्राष्ट्रिय स्तरको जक्सन बनाउन थप मैदानको आवश्यकता पनि रहेको छ। यसलाई राम्ररी बुझेको गण्डकी प्रदेश सरकारले नयाँ मैदानको खोजीको काम पनि गरिरहेको छ। यति मात्र होइन, स्पोर्ट्स एकाडेमीको अवधारणासँगै क्रिकेट विकासलाई व्यापक बनाउन उसले लिएको अग्रसरताले अन्य प्रदेश र सम्भावनायुक्त स्थानलाई पनि राम्रो पाठ सिकाएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पोखरा।
शहिद स्मारक ए डिभिजन लिग अन्तर्गत आज दुई खेल हुँदैछ। मध्याह्न 12 बजे हुने पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल एन्फा कम्प्लेक्स 7 दोबाटोमा दुई टोली बीचको प्रतिस्पर्धा हुनेछ। आज हुने दोस्रो खेलमा सरस्वती क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दिउँसो 3 बजे दशरथ रङ्गशालामा दुई टोली बीचको प्रतिस्पर्धा हुनेछ। यो सिजन राम्रो प्रदर्शन गर्न नसकेका दुवै टोलीलाई आजको खेल केही अङ्क बटुल्ने मौका हुनेछ। नेपाल पुलिस क्लब एकमा हार र एकमा बराबरी सहित 11औं स्थानमा छ भने खेलेका दुवै खेलमा हार बेहोर्दै पुछारबाट दोस्रो स्थानमा छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।